यो क्या उयो देखिँदैछ? यो छाता चाहिँ निकाल्नु नि।
कुकुरलाई मासु है।
आइज। फेरि फेरि आयो।
देखिँदैछ?
यो यताको भित्ता र अनि उपरसम्म देखिरहेको छ नि यता। के हो?
गिलिक गिलिक भयो होइन?
होइन, त्यो चाम्रो छ नि।
होइन नि, त्यो लोभले त्यो दुईटा लगाएर बोक्दै थिएछ। अग्लिरहेको छ।
अब यो चाहिँ भने
ल, ल। हुँदैछ? देखिँदैछ?
उसको कन्नु मात्रै देखिरहेछ नि।
उता जा ल। उताबाट त घुमा घुमा। कन्नु।
पुरै त्यो त अनि सुसुनिएछ त।
अगारा हौ, अगारा, अगारा। आत्तिएर नि त्यो धेर देखेर। दुईटा।
भाले, आइज है भाले, आइज, आइज, आइज।
बोतल खोलेको।
म दोकान।
उता, उता, उता हेर्न, उता हेर्न, सबै सबै। ठ्याक्क उता फ्याँकिदियो भने कन्नु मात्रै देखिँदैछ। ठुलो बोकेर, ए, ठुलो हो भने बोकेर।
गोर्खामा एउटा मान्छे ठुलो यत्रो पेटाको थियो।
त्यो कहाँबाट आयो? माथि हस्पिटलमा छ त्यो ठाडो ठाडो कन्नु भएको छ, हेर्नु पनि नसक्ने।
गोर्खामा
यसो यसो गर्दै हिँड्दै, यसो यसो गर्दै।
त्यो त ठिकै हो। त्यो हामीले कराउन आएको नि एकछिन।
त्यस्तै तिनीहरू चाहिँ थियो एउटा मान्छे गोर्खामा यत्रो ठुलो थियो कि।
छोरा कि छोरी?
केटा मान्छे।
तर ठुलो निस्किन्छ।
अँ।
धारा नभुल न मान्छे।
ल।
छैन।
ल, ल।
किन धारा नचलाएको? गइरहेछ धारा। धानको भुसले त हामी त उहिले यतापट्टि मिलेर भएर त सिकेको। भुसेको मासु खाने हो। यति हल्ला बस्यो, यति बोसो खाएको। ए, धान साबुन चलन थिएन हाम्रो।
अहिले किन यो यहाँ राखेको? ओइ।
यहाँ नभुलि न, नभुलि जा त भित्र घर घर्सिनु लगा। धुनेको बेला पो त।
मलाई।
बनाइदिएको त खुसी पुरै पुरै खुसी होइन धारा बनाइदिएको त।
त्यो हेर्छ
ल न मुढा पनि राख्नु।
मुढा राखिदिन बस्दिनँ, मुढामा बस्नु सक्दिनँ। भुमन्टोमा भात खाले भात खाले ल्याउँछ। पाक्नु चाहिँ पाएको छ।
अलिअलि काँचो छ।
के भइदियो वा? के भयो?
एउटा पुरानो थालमा चाहिँ दिएको हुन्छ नि त्यस्तो काठमा चाहिँ।
के गरौँ? खाजा रोपाइदिइहाल्यो डङडङ गर्न भरे म त मान्छे त राख्नै मन लाग्दैन। रोट्यो भने पनि पाक्को खाइहाल्ने हो।
अनि यही तरिकाले खायो भने त नेल त सक्दिन रहेछ त्यो एउटै।
यसले एउटा राँगा त डल्लै खान्छ नि, ठुलो खालको हो नि त यो।
दुइटा डल्लो लगेर पोख्लो पोख्लो झार्छ, बोकेर जानु है।
त्यसले ठुङ्नु थाल्यो फेरि, त्यसले ठुङ्नु थालेको हो,
लोभी।
कसले फुल्न थाल्छ? ए उतिले त होला नि भनेर फुल्न थालेको।
फुल्नु थालेको होइन,
अन्डा पार्न थालेको हो भन्न न।
ठुङ्नु थालेको हो त्यसले फेरि भनेको, अन्डा पार्नु थालेको हो भनेको होइन।
सत्य नभए।
कुखुराको हिजो बाँसो पलाएको थियो, आज त भेटेर खान्थ्यो होला नि।
ए
गाँडमा हाँस्दैन रहेछ। बुढी गाईले मात्रै साह्रै हाँस्दो रहेछ हिजो, एक्लै हाँस्दा हाँस्दा।
कुकुर आएन है।
टाउको राखिदेऊ न त त्यसो भने अगाएन भने थपक्कै हुन्छ भित्र।
काटिदिने Direct direct.
बन्द गर रातो।